अध्यक्ष गुरागाई र नेपाल रेडक्रस सोसाइटी दमकका सभापति प्रकाश बुढाथोकीको संयुक्त हस्ताक्षरमा चल्ने गरेको बैंक खाता खोली यो प्रहरी कार्यालय मर्मत तथा पुनर्निर्माण अभियान थालिएकोले सबै सरोकारवाला तथा इच्छुकहरूलाई यो काममा जोडिन पनि गुरागाईले अपिल गर्नुभएको छ।
अहिले यो 23 र 24 गतेपछि भएको जुन विध्वंस घटनापछि अहिले हामी दमकको आम नागरिक, व्यवसायी मात्रै होइन, आम नागरिकहरू असुरक्षित भइरहेको अवस्थामा हामीले स्थानीय सरकार र उद्योग वाणिज्य सङ्घको पहलमा हामीले अस्थायी रूपमा दमक 8मा रहेको कृषि अर्गानिक केन्द्रमा अहिले प्रहरीहरू स्थापना भइसकी आफ्नो ड्युटीहरू उहाँले सुरुवात गरिसक्नु भएको छ। तर त्यो पर्याप्त रहेनछ। त्यो विभिन्न पुलिसहरूका मापदण्ड अनुसार र पछाडिको भवन जुन इन्जिनियर एसोसिएसनले दिएको प्रमाणको आधारमा त्यो भवन बनाएर चाहिँ रिनोभेट गरेर बस्न मिल्ने गरेको उहाँहरूको प्राविधिक रिपोर्टको आधारमा हिजो 7 गतेदेखि हामीले यो भवनलाई सुरुवात गर्नको लागि मेयर, उपमेयर, उद्योग वाणिज्य सङ्घ, रेड क्रस र नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य गोकुल श्रेष्ठज्यू रहेको एउटा समिति बनाएको छ। त्यसले चाहिँ हामी काम गर्नको लागि सुरुवात आजका दिनदेखि सुरुवात पनि गरेका छौँ। आजदेखि भर्सक हामी 15-16 घन्टा जति विभिन्न सेक्टरका मानिसहरूलाई प्रयोग गरेर छिटोभन्दा छिटो दसैँभन्दा अगाडि नै यो ठाउँमा चाहिँ पुलिसहरू ल्याउनको लागि हामी हरदम प्रयास पनि गर्नेछौँ।